जय मसीह। आज 12 नोभेम्बर 2019, तदनुसार 26 कार्तिक 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरीय बाकस। आज हामी परमेश्वरको वचन मत्ती 11:28-30 सम्म पाठ गर्नेछौँ। हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन। तिमीहरूका सारा फिक्री परमेश्वरलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। सिकर्मीको कामबाट अवकाश लिइसकेपछि क्यान्सरको बिरामी हुँदाको अवस्थामा मेरो दाइ लीले आफ्नो घर पछाडिको सानो भागमा सिकर्मी सम्बन्धी काम गर्ने कार्पेन्टी पसल चलाउने गर्नुहुँदथ्यो। धेरै वर्षसम्म उहाँले आफ्नो समुदायको हितको निम्ति विभिन्न किसिमका काठका सामानहरू तयार गर्ने काम गर्नुहुन्थ्यो। उहाँले बनाउनु भएको चर्चित सामानहरूमध्ये चेरीको काठबाट बनिएको एउटा सानो बाकस थियो, जसको माथिल्लो भागमा पित्तलको पातामा परमेश्वरीय बाकस भनेर कुदिएको थियो र त्यो सँगै मानिसहरूलाई आफ्नो आफ्नो चिन्ता फिक्री सानो कागजमा लेखेर उक्त बाकसभित्र परमेश्वरलाई चढाउनु भन्ने सानो नोट पनि लेखिएको थियो। परमेश्वरीय बाकसको उक्त अवधारणा लीको आफ्नै आविष्कार नभए तापनि उनले यस सम्बन्धी सेवकाई गर्ने विचार गरेर यस्तै यस्तै सयौं बाकसहरू बनाएर मानिसहरूलाई बाँड्ने कामको थालनी गरे। उनको मृत्युको करिब एक हप्ता अघिसम्म पनि उनले दर्जनौँ भन्दा बढी त्यस्ता बाकसहरू बनाएका थिए र आफ्ना साथीभाइ र परिवारले लगुन भनी बाहिर सजाएर राखेका थिए। उनको मृत्युको दिनमा उनले ती बाकसमध्ये एउटा उनलाई रेखदेख गर्ने नर्सलाई र अर्को उनलाई निरन्तर भेट गर्न आइरहने एकजना पास्टरलाई दिनको निम्ति आग्रह गरे। उक्त बाकस प्राप्त गरिसकेपछि ती पास्टरले भनेका थिए, यो उपहार अब आउने आइतबारे सङ्गतिको वचनको मुख्य शीर्षक हुनेछ। मृत्यु अघिको अन्तिम समयहरूमा लीको अनुहारमा एक किसिमको सन्तुष्टिपना, शान्ति र चमक झल्किन्थ्यो। जब उनका सबै परिवारजन उनलाई सुताइएको खाट वरपर उभिरहेका थिए, उनका वर्षौंदेखिका पुराना मित्रहरू उनलाई बिदाई दिन आएका थिए। जब केही समय पश्चात लीको मृत्यु भयो, त्यहाँ रहेका सबैजना आँसु बगाउँदै आफ्ना आफ्ना घरतर्फ लागेर जसले उक्त बाकस पाएका थिएनन् उनीहरूले पनि नजिकै रहेको परमेश्वरीय बाकस उठाएर आफ्नो साथ लगे। आमेन। आजको विचार, परमेश्वरको प्रेम अरूहरूमा दर्शाउन म आफ्नो कुन सिप प्रयोगमा ल्याउन सक्दछु? प्रार्थना। प्यारो परमेश्वर, हाम्रा फिक्रीहरू र भयको बीचमा पनि तपाईँलाई पूर्ण हृदयले खोज्न र विश्वास गर्न हामीलाई साहस दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Lulin S Anderson, North Carolina, America. आजको प्रार्थनाको विषय कारीगरहरूको निम्ति।